नेपाली हो नि,
नेपाली हो नि।
गर्छ। अब चान्सै पाउँदैन के गर्नु?
कुर्सीमा बसेपछि छोड्दै नछोडेपछि अरूले कसरी चान्स पाउँछ त अनि? कस्तो हावा कुरा गर्छ यार। हेलो गाइस, सबैलाई welcome छ मेरो नयाँ युट्युब भिडियोमा, रियाक्सन भिडियो। सबैलाई धेरै धेरै स्वागत छ। आज फेरि नयाँ रियाक्सन भिडियो लिएर आएको छु। आजको टपिक चाहिँ दामी छ के, केपी ओलीको गफ, गफाडी गफ। गफाडी मान्छेको अहिलेसम्मको नयाँ नयाँ गफहरू त त्यस्तो खासै आएन, बोल्नै पाएको छैन नि त, भगाइदिन्छन् मान्छेहरूले। त्यही भएर पुरानो पुरानो गफहरू यस्तो हेरिरहेको थिएँ, अनि नहेरिकन एकचोटि रियाक्ट गरौँ न भनेर आज रियाक्सन भिडियो ल्याएको छु। केपी ओलीको गफ सुन्ने है त। ल स्टार्ट the video.
एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे, उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो। डा पनि खास ठाउँको डा खुब प्रयोग गरे। पछि बिचरा डा नसारे,
डान सारे
अहिले त धोती कुर्ता लाएर हिँड्नुहुन्छ।
नेपाली मौका पायो कि दुई चारवटा डल्ला फ्याँक्न पाएको थियो सन्दीप चम्की। चान्स पायो कि नेपालीले गर्छ।
गर्छ। यहाँबाट रहेछ कि, मैले भिडियो हेरेकै थिएन यार। नेपालीले चान्स पायो कि गर्छ गर्छ गर्छ। अब नेपाली हाम्रो राजा पनि नेपाली नै हो के अरे, गर्छन् होला नि, चान्स पाएको छन् के अरे।
नेपाली हो नि,
नेपाली हो नि।
गर्छ। अब चान्सै पाउँदैन के गर्नु? चान्सै नपाएपछि
नाटकै हो,
के गर्नु?
अनि कुर्सीमा बसेपछि छोड्दै नछोडेपछि अरूले कसरी चान्स पाउँछ त अनि? कस्तो हावा कुरा गर्छ यार।
चान्सै नपाएपछि।
नाटकै हो,
नौटंकी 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 नै हो।
एउटाले नाटकै हो भन्ने, एउटाले नौटङ्की नै हो भन्ने, झुकेका नै साला।
पोलिटिकल जोकर जस्तो लाग्छ।
जोक्करै रहेछ, जोक्करै, हँसारै खतम पारेर।
एउटा आमसभामा एउटा पार्टीको कुरा भन्नलाई 16 जना चाहिन्छ। एउटा पार्टीको कुरा भन्न 16 जना लाइन लागेर एक नम्बर भन्यो गयो, दुई नम्बर भन्यो गयो, तिन नम्बर भन्यो गयो, चार नम्बर भन्यो गयो। भन्ने कुरा के भन्दा ठिकै छ। एउटाले उद्योगको बारेमा, एउटाले व्यापारको बारेमा, एउटाले कृषिको बारेमा, एउटाले पर्यटनको बारेमा त्यसरी बोले भए त हुन्थ्यो। सबैको बोली के छ? KP Oli, KP Oli, KP Oli,
KP Oli विश्वासघाती रहेछन्। यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्व
पुरा कनेर के बच्चाहरूले यस्तो गर्छ नि, त्यस्तै को केपी ओली।
रहेछन्। त्यसकारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौँ। केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपी ओलीले यो पार्टीलाई आफ्नै
तर कस्तो साला, अब जसले पनि अब प्रचण्ड होस् कि जोसुकै होस् होइन, देउबा होस्, आफूलाई रिस उठेको बेलामा चाहिँ भन्छन्, भन्न मन लाग्यो भन्छन् होइन, यो यस्तो हुनै हुन्न गफाडी यो त्यो भन्छन्। फेरि जुन एउटा देख्छन् नि डर, जनता देखेको डर देख्यो भने चाहिँ फेरि मिल्ने के, त्यही केपी ओलीसँग मिल्न पर्ने फेरि।
त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्।
तपाईँलाई यो चार्ली च्याप्लिनको भन्दा माथिल्लो स्तरको जोक जस्तो लाग्दैन?
एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर अनि कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउनु देऊ न, हेर्न देऊ न भनेर उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ। ए भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न हौ, ए भाइ प्रधानमन्त्री भइदेऊ न हौ, ए भाइ प्रधानमन्त्री भइदेऊ न हौ। शेरबहादुरजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु पर्यो।
महन्तजीलाई भेट्यो, ए दाइ प्रधानमन्त्री भइदिनु पर्यो, जता हेऱ्यो प्रधानमन्त्री भइदिनु पर्यो। अस्ति एउटा भाषण,
तर सही गयो, सही हो जस्तो लाग्यो। सबैले चाहिँ लास्टमा चाहिँ पावरको लागि चाहिँ केपी ओलीलाई नै भन्छ जस्तो लाग्यो गुहार माग्ने चाहिँ।
जता हेऱ्यो प्रधानमन्त्री भइदिनु पर्यो। अस्ति एउटा भाषण सुनेको रमाइलो लाग्यो।
केपी ओलीले पनि भाषण दिन्छ।
केपी ओलीका छोराछोरी छैनन्, मेरो गल्ती हो त, मेरो गल्ती हो त, मेरा छोरीहरू छन्, मेरो गल्ती हो त, तिनका लागि अलिकति बन्दोबस्त बाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त। आफ्ना छोराछोरी छोराछोरी, अरूका छोराछोरी चाहिँ ढुङ्गा माटो हुन्। बा बा भन्नेहरूलाई ल्याएर पोस्ट छ। मैले देशभरिका छोराछोरीहरूलाई पोस्ट नै खोजेको हो, देशभरिका छोराछोरीहरूलाई माया गर्नै खोजेको,
जोक्करै रहेछ, जोक्करै।
इस
छोराछोरीहरूलाई माया गर्नै खोजेको,
माया गर्नै खोजेको रे,
जोक्करै रहेछ, जोक्करै।
माया गर्नै खोजेको,
जोक्करै रहेछ, जोक्करै।
जोक्करे त
हँसारै खतम पारेको हुन्छ। नेपाली जनता हाँसेकोमा किन पिर पर्या होला भन, त्यो अचम्म लाग्यो।
नेपालीकै गल्ती यार, नेपालीको जनताहरूको गल्ती। यस्तै यस्तै डायलग हान्यो, रमाइलो मान्यो, अनि त्यस केपी ओली केपी ओली केपी बा भन्यो, हिँड्यो पछाडि पछाडि।
नेपाली जनता खुसी भए हाँसे किन पिर पर्नु? रुवाउन खोजेका थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने छैन। अनि हामी किन पिर मान्ने?
तिमीलाई त किन पिर लाग्छ र हौ, तिमीलाई त किन पिर लाग्छ र?
हामीले लामो समय सङ्घर्ष गरेर, यति लामो सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ त्यो कसैको इसारामा, कसैले कसैको स्वार्थका लागि वा आफ्नै निजी स्वार्थका लागि कसैले पनि जनताले प्राप्त गरेका यी उपलब्धिहरूलाई तलमाथि गर्न सक्ने छैन, गर्न दिने छैन।
हजुर
एक
गर्न सक्ने छैन होइन, गर्न दिने छैन।
दुईटा पात खस्दैमा पिर मानेर रुख ढल्दैन।
त्यही त।
एक दुईटा पात पहेँलिएर झर्छन्, रुखले पिर मानेर बस्छ र अर्को टुसो हाल्छ। अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सैर भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्यो। अर्को
एउटा कुरा हाँसो लाग्यो क्या मलाई, जति जे भनिरहेको सब आफूलाई रिलेट हुने कुराहरू भनिरहेको क्या।
गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे, गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर, अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को कार्यकर्ता सिद्धिएछन्, कार्यकर्ता यता छन्, कहाँबाट होस् त उता।
ऐना देखाइदिउँ क्या,
यो अलिकति इको भयो, त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम?
अनि हल्का गफ लाउनु मिलेन,
अलिकति बढी इको भएको छ उताबाट। अब इको छ,
इको छ।
इकोलाई अलिकति ध्यान दिउँ। अहिले ठिक छ कि? हेलो, छ, इको छ। खैर, हामीले आवाज घटाउने होइन, इको मात्रै घटाउने,
ला
आवाज बढाउने, इको घटाउने।
भाषण दिइराख्ने मान्छेलाई थाहा हुन्छ नि त, साउन्ड सिस्टमको मान्छेहरूलाई भन्दा।
हामीले सङ्घर्ष गरेर आवाज अलिक बढाउँ, अझै आवाज बढाउँ।
जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्नु। यी 3 वर्षमा मेरा डोप साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता तस्ता, साबुन लायो पखालो जस्ता तस्ता।
यो केपी ओलीको स्क्रिप्ट राइटर चाहिँ को हो क्या? हाम्रो नेपाली कमेडियनहरूलाई पनि यसो दिन पर्यो।
मङ्सिर 4 गते म मरिहाल्छु भन्ने भएपछि, मेरो किडनी फेल भएपछि 5 वर्ष खानु भनेर उहाँले लेख्नुभयो। म बाँच्ने खालको मान्छे हुँ भन्ने उहाँले हेका राख्नु भएन। मरिहाल्छ भनेपछि 5 वर्ष खानुहोस्, अध्यक्षता गर्न मलाई दिनुहोस्। त्यो उहाँले आफू बलियो हुने बाटो समाउनु भयो। मैले हुन्छ भन्ने, म मर्न पनि सक्थेँ। र म यस्तो कुराहरूबाट निष्क्रिय मान्छे हुँ, म जीवन जगत बुझ्या मान्छे हुँ। त्यस कारण यस्ता कुराहरूका पछाडि म कुद्दिनँ। भाइहरूले लड्डु खुवाइ खुवाइ गरे अरे, लड्डु खाएछन् खुसी भएर
पछाडिको हाम्रो फौजी साहब चाहिँ के भन्छ अरे, यस्तो मान्छेसँग पछाडि, यस्तो मान्छेको पछाडि बस्नुपर्छ, मान्छेले मुख देखेर चिन्यो भने पनि लाजै हुन्छ भनेर हो क्या मास्क लगाएको भने।
जित्यौँ हामीले भनेर के जिते मलाई थाहा छैन। हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन, त्यो सामान्य कुरा हो। देशमा केही के पाउँछन् अब हेर्नुहोस्, त्यो लड्डु खाएर मुह मिठा गर्ने भन्छ। त्यही भएर मैले अस्ति यस्तै कार्यक्रममा एउटा हाजिरी जवाफ प्रतियोगिता भनेर साथीहरूलाई एउटा मात्रै प्रश्न सोधेका थिएँ, नेपालमा कृषि समस्या समाधान गर्न बाधा हाल्ने एउटा नेताको नाम बताउनुहोस् त भनेर सोधेका थिएँ।
केपी शर्मा ओली हो क्या?
उहाँहरूले सही जवाब दिनुभएको थियो। म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, त्यस्तो नेता को हो बताउनुहोस् त। सही
के भन्यो?
सोध्न चाहन्छु, त्यस्तो नेता को हो बताउनुहोस् त। सही सबै एकैचोटि पास हुनुभयो। रेस्टुरेन्टमा बसेर केपी ओलीलाई पार्टीबाट निकाले अरे, साधारण सदस्यबाट पनि निकाले अरे।
रेस्टुरेन्टमा
हाँस्न मन लागेन तपाईँहरूलाई कुरो सुन्दा? केपी ओलीलाई पार्टीबाट पनि निकाले, साधारण सदस्यबाट पनि निकाले। शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो। उहाँले नरभक्षी आन्दोलन गर्न
भनेको थियो नि, पछाडि बस्नेले चाहिँ सुरक्षाकर्मीले चाहिँ, सुरक्षाकर्मी भन्ने कि अब फौजी साहब भन्ने के भन्ने होइन, मलाई ठ्याक्कै भन्न आएन, तर मास्क चाहिँ लगाइरहेको हुने रहेछ।
खोजेको। म उहाँहरूलाई भनिदिन चाहन्छु, नरभक्षी आन्दोलनका दिन गए। सबैको बोली के छ? केपी ओली, केपी ओली, केपी ओली। पालै पालो। हाइपोथेटिकली एकछिन पुनर्स्थापना भयो।
गड।
के हुन्छ त भन्दा प्रचण्डजी र माधव नेपालजी हल बाँधेर प्रधानमन्त्री खोज्न हिँड्नुहुन्छ। कहिले यसो उत्तरतिर लाग्नुहुन्छ, कहिले यसो दक्षिणतिर लाग्नुहुन्छ।
तर केपी शर्मा ओलीलाई नै पाउनुहुन्छ।
प्रधानमन्त्री भइदिनुहोस् न है, त्यति मानिदिनुहोस् न भन्नुहुन्छ सबैले। प्रधानमन्त्री मानिदिनुहोस् न। उहाँहरूको कुनै चान्स छ, कुनै सम्भावना छ उहाँहरूको प्रधानमन्त्री हुने? बिल्कुल छैन। 1% मात्रै होइन कि एकभन्दा तल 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 कति हुन्छ त्यति पनि छैन
हेप्ने
उहाँहरूको, छैन। उहाँहरूले बढ्ता लडाइँ जित्नुभयो भने उहाँहरूले प्रधानमन्त्री खोज्दै हिँड्नुपर्ने हो।
ऱ्यापरहरूको त के बिफ हुन्छ र, यिनीहरूको नेताहरूको त्यति बिफ हुन्छ, त्यति रोस्ट हान्छन् यिनीहरूले।
खोज्दै हिँडेर अन्तिममा मै कहाँ आइपुग्नु भेट्छ। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
पचाइसक्यो नि।
म मेरा न नङ्ग्रा छन् न धारा छन्, न मलाई शाकाहारी आन्दोलन गर्न नआउने हो, त्यसमा भेडा भनेको पनि ठिकै लागेको छ, ठिकै छ। तर भेडाको सङ्गत 3 वर्ष गर्दाखेरि पनि आफू चाहिँ जहाँको त्यहीँ रहिएछ भनेर भनेको सुन्दा चाहिँ छक्क भएर के भने
हामी सही बाटोमा छौँ, देश बनाउने सङ्कल्पमा छौँ। त्यसकारण अरिगाल खायौँ, पछ्यौँ खायौँ, के भन्छ, झुसे बारुलाहरूले कुर्ती नलगाए हुन्छ।
भेडा भनेको पनि ठिकै लागेको छ, ठिकै छ। तर भेडाको सङ्गत 3 वर्ष गर्दाखेरि पनि के हो?
हेलो गाइज, आजलाई यति नै। कस्तो रियाक्ट गर्दा गर्दै रुगा लाएर नाकै डुम्मा बनाइदियो, आँसु आएको लागि जस्तो बनाइदियो कि। अनि त्यो भएर आजको लागि यति नै। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब नगरेकोलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अब के के हुन्छ जे मन लाग्छ मन लाग्दैन गर्नु होला। अनि हाम्रो केपी ओली ज्यूको डायलगहरू, भाषण कस्तो लाग्यो कमेन्ट गरौँ। हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। त्यति बेलासम्म take care, tata, good bye.